हेर्नु त यी जम्मै है।
16औं शताब्दीमा पाल्पाली राजा मणिमुकुन्द सेनको पालामा
सबै त्यो त पछि बनाएको हो। पछि बनाएको हो, तर पुरानो भग्नावशेष चाहिँ यो हो।
उनले टुकुटी पूर्व सुरक्षा छ मौलाकाली भन्ने ठाउँमा ठुलो सैन्य टुकडी राखे।
यो पुरानो भग्नावशेष यो हो। संरक्षणको पर्खाइमा भन्नुपर्ने है।
चाहिँ नि आफ्नो दुलैसँग केही कुरा गर्दै रहेछ, राख्छ भन्ने पनि भनाइ छ कि म मणिमुकुन्द सेन जस्तो होइन, दुलैले जहाँ जहाँ घर बना भन्यो त्यहाँ त्यहाँ घर बनाउने, त्यहाँ त्यहाँ लगेर राख्ने, के सोचेछस् भन्दै दुलैलाई गाली गर्दै रहेछ।
तपाईँको ब्याग पाउनुभयो नि, किन्नुभयो नि?
अनि त्यो सुनेपछि अनि मणिमुकुन्द सेनलाई चाहिँ त्यो असह्य भएछ। त्यो पीडा बोधले उनी त्यो कालीमा आम्फाले, उनी आम्फाले देहत्याग गरे। त्यसै ठाउँमा त्यही माझीले जाल खेल्दै जाँदा एउटा ढुङ्गो हात लाग्यो।
फले रहेछ नास्पाती।
अनि त्यो ढुङ्गोलाई उसले माझीले यता फाल्यो र अनि यतातिर जाल हान्न गयो,
आरू छ भने हेर्नु र आरू
यो त नासपति हो, यो त
फेरि पनि त्यही ढुङ्गो आयो।
फले रहेछ नास्पाती।
यो नासपति।
अनि ढुङ्गो यता फालेर यता जाल हान्न गयो, फेरि पनि त्यही ढुङ्गो आयो।
सुरुवाले देखाऊ।
तलबाट तल ढुङ्गो फालेर माथि खोज्दा पनि त्यही ढुङ्गो जालमा आउने, अनि तल ढुङ्गो फालेर माथि ढुङ्गो फालेर तल खोज्दा पनि त्यही जालमा आउने भएपछि माझीलाई असह्य भयो, रिस उठ्यो।
यो त दारको बुटो।
त्यो ढुङ्गो टिपेर अर्को ढुङ्गामा बजार्दा ढुङ्गाबाट रगत आयो। अनि माझी डरायो। डराएपछि जानकारी गरायो। अनि देवघाटका महन्तहरूलाई त्यो यस्तो यस्तो भयो भनेर जानकारी गरायो। के हो त्यो त केही दैवी शक्ति छ त्योमा पक्कै पनि भनेर उनीहरू आएर लगेर स्थापना गरेर अहिलेको चक्रवर्ती भन्ने जुन देवघाटमा छ, जुन शिला बढ्छ भनेर मान्यता राखिन्छ, त्यो मुकुन्द सेनको प्रतिमूर्ति हो भन्ने पनि एउटा चाहिँ किंवदन्ती छ।
चक्रवर्ती।
चक्रवर्ती शिला चाहिँ त्यसै।
फेरि गर्नु पर्यो नमस्कार त।
हजुर सबलाई नमस्कार। मेरो नाम विष्णुहरि रिमाल, घर गैँडाकोट वार्ड नम्बर 4, पूर्व मौलाकाली मन्दिरको पूर्व अध्यक्ष, देवघाट क्षेत्र विकास समितिमा नि सदस्यमा केही वर्ष बसेर काम गरियो। अहिले हामी 37 सालदेखि धार्मिक सेवा समिति मौलाकालीका मन्दिरमा हामीले त्यहाँ निरन्तर काम गरिरहेका थियौँ र त्यहाँको किम्बन्ती हेर्दाखेरि पाल्पाका राजा मणिमुकुन्द सेनको पालामा यही ठाउँमा रहेछ दरबार। यहाँबाट देवघाट स्नान गर्ने जाने बाटो रहेछ राजाहरू। यहाँनिर जाँदाखेरि त्यो बाटो स्नान गर्न जाँदा मौलाकालीका भन्ने डाँडो, मौलाकालीका डाँडो भन्ने थियो पहिला चाहिँ। त्यहाँ गएर एउटा टुकुतिर राखेको ठाउँ साना खडा गरेर काठको मौलो गाडेर सानो खडा गरेर राखेको ठाउँ रहेछ त्यहाँ, त्यो मौला डाँडो भन्ने थियो। पछि 37 सालमा धार्मिक सेवा समिति गठन भयो कृष्ण अष्टमीमा कृष्णको पूजा गर्नलाई भनेर। 37 सालदेखि त्यहाँनिर काशीनाथ पौडेल र कुमान सिंह गुरुङले 32 सालमा त्यो मौलाकालीका मन्दिरमा सानो मन्दिर बनाएर सुरुवात गर्नुभयो। 37 सालमा उहाँहरूले त्यही धार्मिक सेवा समितिलाई जिम्मा दिनुभयो र अहिले के छ भने धार्मिक सेवा समिति मौलाकालीका मन्दिर पहिला धार्मिक सेवा समिति गठन भएर पछि मौलाकालीका मन्दिर बनाएको हुँदा त्यसरी सुरुवात गरेर आएको। यो इतिहास हेर्दाखेरि के हुन्छ भने देवघाटमा स्नान गर्ने जाने बाटो राजाहरूले पहिला, त्यसो भएर त्यो देवघाटमा त्यहाँ धार्मिक ठाउँ, त्यहाँ चाहिँ देउताहरू नमुना आउने ठाउँ अरे देवघाट भनेर देउताहरू जम्मा हुने ठाउँ भनेर त्यसरीको त्यसो किम्बन्ती त्यो छ। र यो पाल्पाका राजा मणिमुकुन्द सेन भनेर राखेको अहिले हाम्रो काशीनाथजीले भनिसक्नुभयो, किनभने यी कुरा एउटै कुरालाई धेरै नकोटाइराखौँ कि यो यसरी भएको यसको इतिहासलाई अहिले लगभग 5-6 वर्ष भयो मन्त्रालयमा बाटै हामीलाई खबर भयो। हाम्रो के भन्नुहुन्छ युवराज भूषालले त्यहाँ सर्वे गर्नु पर्यो भनेर उहाँले खटाएर मैले मेरै कार्यकालमा धार्मिक सेवा समितिबाट मौलाकाली मन्दिरबाट मान्छे खटाएर आएर यहाँ सर्वे गरिएको हो। र अहिले हामीले त्यसलाई निरन्तर दिन पर्यो भने हाम्रा यी 5वटा सामुदायिकलाई हामीले आह्वान गरियो र 5वटै सामुदायिकका अध्यक्षहरू मेरो अब हेर्न मौलाकालीका सामुदायिक वन, नन्दन सामुदायिक वन
नाम पनि भन्नु। होइन, सामुदायिक वनको।
जय श्री
र जयसेरी सामुदायिक वन र नारायण सामुदायिक वन र हाम्रो मुकुन्द सेन सामुदायिक वन र
मुकुन्द सेन।
भेडाबारी।
भेडाबारी सामुदायिक वन, उहाँहरू 6वटा र मौलाकालीका धार्मिक वन र धार्मिक वनमा त्यसबाट हामी यतिको सबैको भएर बेलुका मौलाकालीका मन्दिरमा बसेर त्यहाँबाट सबै हेर्दै आउँ भन्ने सल्लाह थियो।
धार्मिक वन।
अब कोही साथीहरू चाहिँ परिस्थिति नमिलेर अहिले पछि भेट भयो, हामी यसरी आएका छौँ। यो सबै हाम्रो यो धार्मिक वन सहितका सामुदायिक वनहरूको सबैको संयुक्तमा हामीले यहाँबाट मौलाकालीका मन्दिरदेखि यो दरबारसम्म हामीले एउटा ट्याक रोड खोलौँ भनौँ न, पैताल मार्ग खोलौँ भने पहिला पनि सरकारबाट नै कुरो भएको र हामीले यसरी गरौँ भने आज यो अवलोकन गर्दै आएको छौँ। हाम्रा हाम्रा आफ्ना आफ्ना विचारका कुराहरू राखिया छ। यहाँ कुनैलाई भाग बन्द होइन, यो सबै मिलाउँ, कुनै पार्टीको कुरो होइन। यो ठाउँमा समय दिन सक्ने व्यक्ति बसेर समिति बनेर काम गर्नु भने ठुलो कुरो हो, एउटा हाम्रो इतिहासकै कुरो हो यो है। कुनै म मेरो तेरो भन्नु केही पनि छैन यहाँ, कुनै राजनीति हाल्ने ठाउँ छैन यहाँ। हामी सबै मिलेर काँधमा काँध हालेर एउटा घर बनाउँदा धुरी खामो चाहिन्छ, कुमखामो चाहिन्छ, बलो चाहिन्छ, डाँडो चाहिन्छ, भाटो चाहिन्छ, बाटो चाहिन्छ, खर चाहिन्छ, बाता चाहिन्छ र एउटा मुङ्ग्रो धरी चाहिन्छ र बल्ल त्यसरी बनिन्छ भने हामी त्यसरी नै सबै मिलेर यसलाई पनि अब एउटा पर्यटकको रूपमा हामीले यसरी लिएर एउटा कुरो के भयो है, आज आउँदाखेरि त्यो सरकारले गर्न सक्ला नसक्ला हाम्रो योजना त राख्न पर्यो। मौलाकालीका मन्दिरबाट छथुमसम्म एउटा पुल हालेर त्यहाँबाट आउन सकियो भने साह्रै राम्रो, पर्यटकलाई अत्यन्तै सुविधा र राम्रो देखिने चाहिँ देखिया छ। सरकारले आँट्यो भने ठुलो कुरो छैन। यहाँ कुनै पनि रकमहरू काम हुन नसकेर बसिरहेको छ। यस्तो धार्मिक क्षेत्रमा हाल्नलाई सरकारले पनि पछि पर्ने छैन होला जस्तो लाग्छ। र सबैको अब हामी हाम्रो प्रदेशमा नि गइयो र हाम्रा मन्त्रीज्यूहरूले नि कुरा राख्नु छ, यस्ता धार्मिक क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्नुभएको छ। विश्व लम्साले यी कुराहरू अस्ति हामी जाँदाखेरि कुरा राख्नुभएको थियो, किनभने यस्ता धार्मिक क्षेत्रमा चाहिँ उहाँहरूले हाल्नुहुन्छ गर्नुहुन्छ। यस्तो इतिहास कुरालाई चाहिँ समेटिएर सबै राजनीतिक दल नभनिकन सबै एकजुट भएर यो चाहिँ पहिलाको दरबार हुन्छ, अहिले त राजा छैनन् किन चाहियो भन्ने पनि कुनैलाई होला, त्यो होइन, यो इतिहास कुरो हो। इतिहासलाई चाहिँ हामीले समेटेर सबै पार्टी सबै मिलेर र चाहिँ यो चाहिँ समेटिने व्यक्तित्वहरू बसेर यसलाई चाहिँ अगाडि बढाइयो भने साह्रै राम्रो हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र पनि गर्ने पनि हो, सामुदायिक वनले बल दियो भने त्यसमा काँधमाथि काँध हामी पनि हाल्छौँ, सम्झिनु होला, सबै मिलेर काम गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म काशीनाथ कणेल, मौलाकाली सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष, घर गैंडाकोट नगरपालिका वार्ड नम्बर 1। अहिलेको 21औँ शताब्दीमा पर्यटनको सम्भावनालाई मध्यनजर गर्दै 16औँ शताब्दीताका पाल्पाली राजा मणि मुकुन्द सेनको पालामा गरिएका क्रियाकलापहरू अथवा उहाँहरूका आवास, उहाँहरूले बनाएका मठ मन्दिरहरू, शक्तिपीठहरूको अध्ययन अवलोकन भ्रमण र त्यो साथसाथै पर्यटकीय विकासको लागि एउटा अध्ययन गर्ने सिलसिलामा आज हामीहरू आएका छौँ र लगभग देवघाटबाट 17-18 किलोमिटरको दूरीमा पश्चिम गोर्खा ब्रुवरी प्रणालीको उत्तरतर्फ मुकुन्द सेनको दरबारको भग्नावशेष भएको स्थलमा अहिले हामी छौँ। र गैंडाकोट नगरपालिकाको एउटा भाग्यरेखा पनि भन्नुपर्छ। यदि स्थानीय सरकारले, प्रदेशले र सङ्घीय सरकारले चाह्यो भने देवघाटबाट मौलाकालिका हुँदै मुकुन्द सेनको दरबारको भग्नावशेष भएको स्थलबाट गैंडाकोट नगरपालिकाको सिक्रौली 14 नम्बर वार्ड नम्बर 13 को सिक्रौली भन्ने स्थान जहाँ त्यहाँ पनि मणि मुकुन्द सेनको पालामा स्थापना भएका भगवानका विग्रहहरू र पुराना ऐतिहासिक अभिलेखहरू छरपष्ट परेको अवस्था छ।
13।
त्यसलाई व्यवस्थापन गरेर त्यहाँबाट नारायणीको किनारै किनार देवघाटको बाटोलाई विकास गर्न सक्यो भने गैंडाकोटलाई विश्व सामु चिनाउन सक्ने सम्भाव्यता भएको हुँदा राज्यले पनि पहल गरोस् र स्थानीय सरकारले पनि, प्रदेश सरकारले हेरोस्, स्थानीय जनता हातमा हात मिलाएर यो विकासमा अगाडि बढ्न चाहन्छन् भन्ने जानकारी गराउँदै निकट भविष्यमै यो देवघाटबाट गैंडाकोटको वार्ड नम्बर 4 रानीताल हुँदै छथुम डाँडो हुँदै यो नुवाकोट दरबार भनेर हामीहरूले भनिन्थ्यो पहिला, जहाँ हामी अहिले उभिएका छौँ, यहाँसम्मको बाटोको यसै वर्ष डिपिआर तयार भएर काम सुरु होस् भन्ने पनि शुभकामना गर्न चाहन्छु। हस्, नमस्कार।
साथीहरू सबैलाई नमस्कार। म ज्योति कोइराला, सहायक वन आयुक्त, मुकुन्द सेन गैंडाकोट सब डिभिजन वन कार्यालयमा। आजको हाम्रो यो भ्रमणमा हामी यतिजना छौँ। यो कार्यक्रममा सहभागी भइदिनु भयो सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको उद्देश्य चाहिँ के थियो भनेदेखि हाम्रो चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशको त्यो मन्त्रालयले के कुरालाई फोकस गरेको छ भनेदेखि हामीले प्राकृतिक रूपमा पनि र ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्वका ठाउँहरूलाई र वातावरणलाई हामीले कसरी जोडेर अगाडि बढ्ने यो कुरा चाहिँ हामी त्यस्तो कार्यक्रमहरू हामी लिएर अगाडि जाँदैछौँ। र यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो मौलाकाली मन्दिर जुन छ त्यो यसको कति ख्याति छ, अन्तर्राष्ट्रिय स्तरमा पनि राष्ट्रिय स्तरमा पनि धेरै ख्याति छ। त्यो महत्त्वपूर्ण पर्यटकीय स्थल बनिसकेको छ। र त्यस्तै गरेर यो चाहिँ मुकुन्दसेन दरबारको यो भग्नावशेष भएको ठाउँ, यो त ऐतिहासिक रूपमा यो पनि धेरै महत्त्वपूर्ण ठाउँ हो। र यो बिचमा हामी के गर्न खोजेका छौँ भनेदेखि पैदल मार्ग चाहिँ बनाउन खोजेका छौँ, फुट ट्रेल भन्छ। र यो पैदल मार्ग भनेको के भने त्यहाँ अरू कुनै पनि किसिमको चाहिँ हानि नोक्सान भने वन वातावरण चाहिँ हाम्रो यथावत रहने र मान्छेले चाहिँ पैदल यात्रा गर्न पनि पाओस्। पैदल यात्रा पनि धेरै महत्त्वपूर्ण चाहिँ पर्यटनको कार्यक्रम हो।
हामी यहाँ कार्यक्रम गर्दैछौँ।
र यो गर्दाखेरि चाहिँ हामीले के देख्यौँ अहिले हामी आउँदा आउँदैखेरि भन्दाखेरि यो हाम्रो लगभग एक दिनको हाम्रो चाहिँ प्याकेज हुँदो रहेछ।
यहीँ दरबारमा कार्यक्रम भइरहेछ।
यहाँ त्यहाँबाट हिँडेर बिहान हामी चाहिँ 6 बजे हिँडेको, यतिखेर कति बज्यो अहिले?
त्यो भ्यू टावर बनाउनु लगाएको हो हामीले।
12 बजे आइपुगेको
12 बजे हामी यहाँ आयौँ भनेदेखि हाम्रो 6 घन्टाको चाहिँ यहाँ हुँदो रहेछ होइन।
क्या त्यो काम गर्नु लगाएको हो।
र यो बिचमा आउँदाखेरि हाम्रो के के कुरा है, हाम्रो पहिला त मौलाकाली सामुदायिक वन, जयश्री सामुदायिक वन, नन्दन सामुदायिक वन, नारायणी सामुदायिक वन अनि मुकुन्दसेन सामुदायिक वनको माथिल्लो भाग र अलिकति राष्ट्रिय वन यतापट्टि गएर हाम्रो कालीगण्डकी सामुदायिक वनको भाग पनि नजिक टच हुने र यो वनको बिचै बिचबाट आउने हुँदाखेरि जो पैदल यात्री हुन्छ उसले
ए ल ल,
पार्टी लान्छ।
एकदमै प्राकृतिक वातावरणमा चाहिँ पैदल यात्रा गर्न पाउँछ यहाँ। यसको विशेष महत्त्व भनेको त्यो छ।
एकातिर नारायणी अर्कोतिर काली।
अनि त्यसपछि गएर अर्को कुरो यहाँबाट हेर्ने सिन छ, नारायणीको सिन पनि देख्न पाइन्छ, उत्तरपट्टिको सिन पनि हाम्रो चाहिँ महत्त्वपूर्ण सिन छ, त्यो पनि हेर्न पाइन्छ। र मैले अर्को एउटा के देखेँ यसको भने, एक मिनट है साथी, यसमा के छ भने मैले अर्को एउटा यसको महत्त्व मैले के देखेँ भन्नु होला साथी हो भन्दाखेरि हामीले यो पैदल मार्ग बनाउन सक्यौँ भने वन संरक्षणको दृष्टिकोणले पनि यो धेरै महत्त्वपूर्ण हुन्छ। एउटा डढेलोबाट नियन्त्रण गर्नको लागि यो फुट ट्रेलको दायाँ बायाँ हामीले चाहिँ पात पतिङ्गर वर्षेनी सफा गऱ्यौँ भनेदेखि चाहिँ डढेलोबाट यसलाई संरक्षण गर्न पनि सकियो।
त्यसै संरक्षण
अनि अर्को हाम्रो गस्तीको हिसाब किताबले पनि त यो बाटो हिँड्दाखेरि चाहिँ हामीले यो बेल्टमा चाहिँ कहीँ अनियमितता हुन नपाउने हिसाब किताबले गर्न पनि सकिन्छ। त्यसैले यो पैदल मार्ग चाहिँ धेरै दृष्टिले हाम्रो चाहिँ पर्यटनको हिसाबले पनि छ, वन संरक्षणको हिसाबले पनि यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने आजको यो भ्रमणले चाहिँ सिकायो। अब यसलाई चाहिँ अब हामीले अगाडि बढाउनु चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ र पक्कै पनि यसलाई हामीभन्दा माथिको निकायहरूले चासो दिनुहुन्छ, ध्यान दिनुहुन्छ, कार्यक्रममा आउँछ भन्ने म यसमा चाहिँ धेरै आशावादी छु। हस्, यति भन्दै म धन्यवाद।
दूरी कति रहेछ सर?
हजुर, दूरी कति आयो भाइ?
हाम्रो दूरी कति रहेछ?
एयर डिस्टेन्स देखाएको छ, अब मैले उसमा प्लट गरेर हेर्नुपर्छ।
कलर गरेर हेर्नुपर्छ। 808।
808 होइन 8.8 किलोमिटरमा देखायो होला त्यहाँ।
808 मिटर हाइटमा।
ए अँ डिस्टेन्स
हाइट कति रहेछ?
9.35 मिटर।
हो, 9.35 भनेको यो चाहिँ एयर डिस्टेन्स हो होइन, हावाको दूरी हो कि यहाँबाट त्यहाँसम्म मौलाकाली मन्दिरदेखि यहाँसम्मको।
9 किलोमिटर 9.35 मिटर।
तर हामी त हिँड्दाखेरि तल माथि दायाँ बायाँ जिगज्याग भएर हिँडेका छौँ।
305 हो।
त्यसो भएर 15 किलोमिटर जति हाम्रो जति भयो होला भन्ने मलाई लाग्छ।
त्यसले गर्दाखेरि बढी हुन्छ। 15 किलोमिटर छ कति 15 किलोमिटरभन्दा कम छैन क्या।
15 ल अब करिब करिब 15 किलोमिटर।
हस् ल साथीहरू, ल साथीहरू सबैले चाहिँ आफ्नो कुरा राख्नु।
टिपेर फालेको मैले।
ल नमस्कार, म माधव कोइराला, मेरो बसोबास गैँडाकोट 11।
हजुर।
अहिले समितिको कुरो गर्नु पर्दाखेरि करिब करिब हामीले 69 सालतिर यसैलाई संरक्षण गर्नुपर्छ, मुकुन्दसेन दरबारलाई संरक्षण गर्नुपर्छ भनेर अहिलेका हालका वडाध्यक्ष 11 नम्बरका वडाध्यक्ष गोविन्द सुबीजीको अध्यक्षतामा एउटा समिति बनेको छ। त्यसको चाहिँ म कोषाध्यक्ष हो, तर कोष चाहिँ छैन है फेरि। यही सन्दर्भमा हामी वर्षेनी आउँछौँ, अवलोकन यसो गर्छौँ, जान्छौँ, हामीसँग बजेट चाहिँ छैन। यसलाई हामीले दर्ता पनि गरेका छौँ, र त्यो चाहिँ अब एउटा प्रोसेसमा काहीँ अब चाहिँ प्रोसेसमा हाल्ने भन्ने हिसाब किताब छ। र हामी लगभग 2 महिना अगाडि यसैको लागि अवलोकनको लागि आएका थियौँ र हामीले तत्काल केही गर्न सकिन्छ भने गरौँ भन्ने हिसाब किताब भएर एउटा चाहिँ भ्यू टावर, एउटा काठे कष्ट टावर पनि भनियो त्यसलाई, त्यो नामाकरण गरेर एउटा चाहिँ म्यानेज गरिएको थियो। सायद त्यो काम भइरहेको छ अहिले।
म
भाइहरूले त्यो मचाङ भनौँ न, काठको मचाङहरू हामी अहिले यहाँ देख्न सकिन्छ थोरै अगाडि गएपछि त्यो बन्दैछ। मलाई के खुसी लागेको छ भन्दाखेरि समिति त बन्यो, तर त्यो एकदम चाहिँ निरीह, किन भन्दाखेरि केही ठाउँको छोटो एरियाको साथीहरू मात्रै केही गरौँ भनेर जागरुक भएर गरिएका कुराहरू पूर्णता हुन सक्दो रहेछ। अहिले साथीहरूको पहलमा 6वटा सामुदायिक वनहरू जुन सम्मिलित भएर हामी यो अवलोकनको लागि आएका छौँ। म धेरै आशावादी छु। कमसेकम प्रत्येक सामुदायिक वनले अलिकति चासो देखाइयो भने, केही रकमहरू यसलाई चाहिँ राखियो भने र यसलाई थोरै अगाडि काम बढाइयो भने हामीले नगरपालिकाबाट गर्न सकिन्छ, प्रदेशबाट माग्न सकिन्छ, होइन, सङ्घीय सरकारबाट माग्न सकिन्छ। त्यो त प्रपोजल हामीले हाल्नु पर्यो, हाम्रो क्षमतामा भर पर्ने कुराहरू आए। तर के हो भन्दा हामीले सुरुवातै गरिरहेको छैन भने कसरी माग्न जाने? त्यस कारणले समग्र रूपमा अब यो तुरन्त हामी गएपछि हाम्रो बौद्धिक साथीहरूको बिचमा एउटा भेला गरौँ र बैठक बसौँ, सबैलाई जानकारी गरौँ। त्यसबाट एउटा चुस्त समिति बनाएर छिटोभन्दा छिटो काम थाल्ने तरिकाले गरियो भने यसको प्रगति हुन्छ। अरू कुराहरू त साथीहरूले भनिसक्नु, म त्यसलाई दोहोऱ्याउन चाहन्न। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। होस् त, धन्यवाद।
ल अब दिनु नाथले गरेपछि सिद्धिन्छ।
सबैजनालाई नमस्कार। मेरो नाम दिननाथ त्रिपाठी, म नारायणी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। र आज हामी यहाँ आउँदै गर्दा कता कता लोप हुन लागेका कला संस्कृतिहरूको हामी एउटा अभियानमा जुटेको मलाई महसुस भएको छ। र यो ठाउँ म सानो हुँदाखेरि पनि मैले एउटा सुनेको मात्रै हो, ए यहाँ मुकुन्द सेन राजाको दरबार थियो अरे भन्ने मात्रै सुनिया हो। र यसको वास्तविक यसको इतिहास के हो त भन्ने कुरा चाहिँ मलाई पनि त्यति म अनभिज्ञ नै हो। र हाम्रो यहाँ साथीहरूले भनिसक्नुभयो यसको विषयमा, र यसलाई मलाई यसको विषयमा चाहिँ त्यति जानकार चाहिँ नभएको पनि हो मलाई। र जुन आज चाहिँ एउटा हामी यहाँ आउँदै गर्दा यो गर्मीमा यो घाममा अहिले 12 बजे 1 बजेसम्म पनि आफ्ना कामहरूलाई चाहिँ थाकिराखेर एउटा अभियानको रूपमा चाहिँ जुन हामी आएका छौँ, यस्ता चिजहरूलाई अब हामी संरक्षण सम्वर्धन गर्नुपर्छ, यी चाहिँ हाम्रो पर्यटकीय हिसाबमा चाहिँ विकास गर्नुपर्छ भन्ने सोच विचारका साथ हामी यहाँ आएका छौँ। र म यो टिमलाई विशेष रूपमा धन्यवाद दिँदै र हामी जुन यो टिम यहाँ आउँदै गर्दा ओहो यो टिम चाहिँ यसरी यहाँ गएछ र उहाँहरू यसरी जाँदै गर्दा यहाँ के रहेछ त भनेर एउटा सम्बन्धित निकायमा पनि उहाँहरूको ध्यानाकर्षण चाहिँ यहाँ लागोस् भन्ने शुभकामनासहित सम्पूर्ण साथीहरूलाई यहाँ आउनुभयो र यो दुःख र कष्टका बावजुद पनि यहाँ उपस्थित भएर यो ठाउँको चाहिँ एउटा दृश्य अवलोकन गर्नुभयो, उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिँदै र म व्यक्तिगत रूपमा र नारायणी सामुदायिक वनको वन समूह उपभोक्ता समूहको तर्फदेखि सबैजनालाई विशेष रूपमा धन्यवाद दिँदै र विशेष गरी त हाम्रो हरियो वन कार्यक्रम अन्तर्गत विजय एफएमबाट आउनुभएका हाम्रो सञ्चारकर्मी बहिनीलाई पनि विशेष रूपमा धन्यवाद दिँदै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अलिकति कलाधरको बारेमा नि
अलिकति उहाँको यहाँ पहिला मुकुन्द सेन दरबार छ भन्दै गर्दाखेरि हाम्रो एकजना बुवा हुनुहुन्थ्यो कलाधर कँडेल भन्ने, र उहाँ आउँदै गर्दा र उहाँले पनि सुन्नुभयो र यो ठाउँ कस्तो रहेछ भनेर जब उहाँ आउनुभयो यहाँ आइसकेपछि उहाँ यहाँबाट चाहिँ यहीँको यहीँ बसेर उहाँले पानी कता के छ सबै खालका कुराहरू, यी ढुङ्गाहरू चाहिँ अब इँटाहरू त यहीँ थिए र यी ढुङ्गाहरू चाहिँ आफैले ल्याएर कहाँ कहाँबाट जम्मा गरेर आफैले माटो मुछेर पानी ल्याएर यो उहाँ बस्ने एउटा सानो कुटीको रूपमा यहाँ चाहिँ एउटा सानो घर थियो र म पनि आएर मैले पनि हेरेको थिएँ र उहाँको देहावसान यहीँ भयो।
हेलिगाडेको हो कहाँ?
र उहाँले एउटा कुरो पहिले उहाँको देहावसान नहुँदै गर्दा म यहीँ मर्ने हो र मलाई यहाँबाट अन्त चाहिँ नलैजानु होला, मलाई यही ठाउँमा चाहिँ राखिदिनु होला भन्ने चाहिँ भन्नुभएको रहेछ। र म पनि सम्भवतः त्यही बेलामा आएर उहाँको त्यो दाह संस्कारमा चाहिँ म पनि संलग्न भएको थिएँ र मैले बुझेको कुरा यति नै हो।
नमस्कार, म पार्वती आचार्य, भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिको सचिवमा छु अहिले। यो चाहिँ यो मुकुन्द सेन, मणिमुकुन्द सेन राजदरबार चाहिँ हाम्रै वन उपभोक्ता समूहमा पर्छ। यसलाई चाहिँ हाम्रो ज्योति कोइराला सरले स्थानीय हाम्रो सब डिभिजनको अधिकृत हुनुहुन्छ उहाँको पहलमा चाहिँ हामी 6वटा सामुदायिक वनहरूलाई चाहिँ एक ठाउँमा सम्मिलित गराएर उहाँले चाहिँ यो के अरे पर्यटन पैदल यात्रीको लागि चाहिँ यो काम गरौँ
अरू हुने त।
जम्मै चढाइदियो।
भनेर चाहिँ एउटा आह्वान गर्नुभयो।
भगवान् त यहीँ त रहेछन् के अरे।
यो त्यसको लागि चाहिँ हामी सबैजना छवटा वनकै हामी प्रतिनिधिहरू आएर चाहिँ यसलाई हामीले चाहिँ निरीक्षण गरेर सर्वे गरिसकेका छौँ। योभन्दा पहिले पनि हामीले चाहिँ सबै कुरा त मभन्दा अघिका आदरणीय दाईहरूले भनिसक्नु भएको छ। योभन्दा अघि हामीले चाहिँ 2 महिना अगाडि यहाँ आएर हामीले सबै सर्वे निरीक्षण गरेर हामीले चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग पनि हामीले यसको आर्थिकको लागि चाहिँ पहल गरिरहेका छौँ। हाम्रो रामशरण बस्नेत भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँसँग पनि हामीले यसको लागि बजेट निकासाको लागि हामीले त्यो पनि कुरा गरिरहेका छौँ। र यहाँभन्दा तल चाहिँ हाम्रो राजाहरू शिकार खेल्न जाँदाखेरि पाल्पा जाने आउने गर्दाखेरि त्यहाँ हाम्रो उदाउने ढुङ्गो भन्ने छ। त्यो उदाउने ढुङ्गोमा चाहिँ उहाँहरूले आफ्ना हात हतियारहरू उदाउने र अनि हिँड्ने, जङ्गली शिकारहरू गर्ने, आफ्नो संरक्षणको लागि पनि हात हतियारहरू लिएर जाने त्यो खालको एउटा प्राकृतिक संरचना छ। त्यहाँ पनि एकदम राम्रो छ। त्यसलाई पनि हामीले चाहिँ त्यो संरचनालाई पनि एउटा संरक्षित गरेर भोलि आउने पर्यटकहरूलाई त्यो पनि देखाउने र हाम्रो यहाँबाट अझै भेडाबारीबाट पनि यो हाम्रो बाटोहरू, भवनहरू बन्दैछ र भन्दै मेरा आफ्ना भनाइहरू यहीँ राख्छु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम कृष्ण प्रसाद शर्मा, मेरो घर गैँडाकोट 3 हर्दी र म हर्दीको लागि सामुदायिक वनको लेखा समितिको संयोजक। यहाँ अहिले छवटा भनियो, मैले सुरुदेखि साथ सँगै म नि हर्दीको छु भनिरहेको थिएँ एउटा। र यही मुकुन्द सेन राजाको गर्दाखेरि मैले थाहा पाएअनुसार यहाँभन्दा त्यो ठुलो माग्रुममा पनि जुन देवघाट क्षेत्र विकास समिति अन्तर्गत पर्छ, देवघाटमा रहेको मुकुन्द मणिको चाहिँ मन्दिरको त्यो भित्र शिलामा भएको छाप भएका चट्टानहरू त्यो ठुलो माग्रुममा पाइन्छ। ठ्याक्क त्यसको जस्तो छ त्यस्तै त्यहाँ पाइन्छ। र त्यहाँ एउटा रानी पोखरी भन्ने छ, सानो पोखरी छ, रानी बसेको ढुङ्गो भन्ने एउटा ऊ छ त्यो माग्रुममा, ठुलो माग्रुममा। र त्यसलाई पनि यसमा जोडेर यो सँगसँगै त्यसलाई विकास गर्दा यहाँ सबैसँग म चाहिँ अनुरोध गर्दै र एक दिन त्यहाँ जाने कुनै दिन तिथि मिति तोक्नलाई म हाम्रो ज्योति सरलाई अनुरोध गर्छु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मिलाएर जाने क्या।
यहाँ।